फ्यामिली चाहिँ नेपाल घुम्न आउनुपर्छ है। यहाँको वेदर, यहाँको कल्चर, यहाँको फुड, यहाँको हस्पिटालिटी सबै कुराले चाहिँ हामी उहाँहरूलाई चाहिँ तान्न खोज्दैछौँ। र थर्ड डे चाहिँ हामी कम्प्लिटली लिडरसिपमा वर्कसप गर्छौँ। र फोर्थ डे, स्पेसली फोर्थ डे चाहिँ हामी जिआइबी भन्ने अर्को इन्टरनेसनल प्रोग्राम पनि गर्दैछौँ। So Daisy is the Area C coordinator, so उहाँले कोअर्डिनेसन गर्दै हुनुहुन्छ। थर्ड डे चाहिँ हामी सबै देशको बिचमा चाहिँ हामी बिजनेस एक्सचेन्ज गर्दैछौँ। हामीले सोसियल मिडियाको साइटबाट हामीले आह्वान पनि गरेका छौँ, यदि नेपालभित्र कोही यङ एन्टरप्रेनर हुनुहुन्छ जसलाई चाहिँ आफ्नो बिजनेसमा चाहिँ सम अफ the amount वा पार्टनरसिपमा वा इन्भेस्टमेन्टमा काम गर्न मन छ भने चाहिँ हामीले पिचिङ सेसन पनि राखेका छौँ। त्यसमा चाहिँ they need to be recommended by the local chapter, किनभने हाम्रो जेसिसले चाहिँ first priority is to local members, र त्यसपछि त्यही शाखाले चाहिँ रिकमेन्ड गरेको व्यक्तिहरूलाई चाहिँ हामी यहाँ पिचिङको लागि बोलाउँदैछौँ, जसले चाहिँ त्यसमा चाहिँ पिचिङ गर्नुहुनेछ। र this is first time कि युथहरूलाई पनि, किनभने जेसिस is all about नेतृत्व र व्यक्तित्व विकास, तपाईँहरू सबैलाई थाहा छ। जेसिस त्यो संस्था हो जतिखेर नेपालमा कुनै युवा संस्था थिएन, Jaycees is the first organization जसले युवाको बारेमा बोलेको थियो। Jaycees is the first organization, Jaycees first organization जुन एनजिओ आइएनजिओमा पनि the first organization is Nepal Jaycees. जेसिसले 61 इयर्सको हिस्ट्री बोक्दै गर्दाखेरि हामीले युवाको लागि बोलेका छौँ। जेसिसको एज ग्रुप भनेको 18देखि 40 वर्षको युवाहरू यसमा हुनुहुन्छ। जसले सिनेटरसिप लिनुहुन्छ, they are the lifetime member. जो यङ हुनुहुन्छ, they are the junior Jaycees. So हामी सबै एज ग्रुपलाई पनि यसमा समावेश गरेका छौँ। र मेन जेसिसको सबैभन्दा राम्रो आकर्षण भनेको हामी चारवटा एरिया अफ अपर्च्युनिटीमा काम गर्छौँ। वान is individual, जहाँ हामी नेतृत्व र व्यक्तित्व विकासको कुरा गर्छौँ, जहाँनिर हामी विभिन्न विषयवस्तुमा विभिन्न एज ग्रुपमा चाहिँ हामी तालिम दिन्छौँ। जेसिसलाई अर्को ढङ्गबाट तालिमको विश्वविद्यालय भन्ने बुझ्न सकिन्छ। सेकेन्ड, बिजनेस, किनभने खालि हातले कहिले पनि जीवन चल्दैन। सो जेसिसले सबै युथलाई सिकाउँछ, you need to earn, पैसा कमाउनुपर्छ, आफ्नो बिजनेस छ भने साथीसँग एक्सचेन्ज गर्नुपर्छ, फेलोसिप गर्नुहुन्छ। उदाहरणको लागि मेचीको साथीको बिजनेस छ भने महाकालीमा उसले व्यापार गरिरहेको छ। जेसिसको सबैभन्दा राम्रो चाम यो हो। Third is international. तपाईँको कुनै व्यापार नेपालमा छ भने तपाईँले आफ्नो व्यापारलाई अन्तर्राष्ट्रिय लेभलमा लैजानुपर्छ। इन्टरनेसनल लेभलमा नेपालबाट धेरै शाखाहरूले बिजनेस गरिरहनु भएको छ। उदाहरणको लागि धानकोट जेसिस, उहाँहरूले इलामको चियापत्ती जापानमा बेचिरहनु भएको छ। They have a very good earning. Last, community. तपाईँ इन्डिभिजुअली सक्षम हुनुभयो, तपाईँले व्यापार गर्न थाल्नुभयो, तपाईँले इन्टरनेसनली पनि कमाउन थाल्नुभयो भनेपछि अब जेसिसको क्रिडमै छ, मानवताको सेवा जीवनको सर्वोत्तम कार्य भनेको छ। त्यसअनुसार हामी सोसाइटीमा कम्युनिटी लेभलबाट चाहिँ काम गर्ने गरेका छौँ। सो मैले यति भन्दै यस हिस्टोरिकल मुभमेन्टमा जुन तपाईँहरूको उपस्थिति रहेको छ, त्यसलाई म नेपाल जेसिस तथा राष्ट्रिय अध्यक्षको हैसियतले तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो हाम्रो सपना थियो, तपाईँहरू आउनुभयो, हामीलाई आकार दिनुभयो। मलाई थाहा छ भोलिको अनलाइन, भोलिको टिभी, न्युज पेपरमा यसलाई छापेर यसलाई साकार पारिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद। र यसै गरेर यस सेल प्रोग्रामका मिडिया कोअर्डिनेटर रोशन दाहानीजीलाई प्रेस विज्ञप्ति वाचन गरिदिन अनुरोध गर्दछु।